नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। कालेबुङ कलेजमा यस वर्षको भर्ना आगामी 9 जुलाईसम्म रहनेछ भने सबै विद्यार्थीहरूले चाँडै भर्नाको निम्ति आवेदन गरिसक्नुपर्ने प्राचार्य आरपी ढकालले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
हामीले यो जुन चाहिँ एडमिसनको भर्नाको प्रक्रिया लगभग सक्न आँट्यौँ। अहिले फेरि एकपल्टलाई हामीले पोर्टल खोलिदिएका छौँ प्रोग्राम कोर्सको निम्ति सबै सब विषयहरूमा, र यो 9 तारिक लास्ट डेट छ र सबै म मेरा अभिभावक र छात्र छात्रालाई 9 तारिकभित्रमा चाहिँ त्यो एडमिसन फिस तिरिदिने अनुरोध गर्छु, किनभने हामीले 8 तारिकदेखि क्लास थाल्दैछौँ र क्लास अहिले सेमिस्टर सिस्टम भएको हुनाले 6-6 महिनामा इक्जाम हुन्छ। हामीले एक दिन पनि पर्खन सक्दैनौँ, लाग्ने बित्तिकै क्लास सुरु गरेर यो डिसेम्बरमा त फाइनल भइहाल्छ इक्जाम। त्यसले गर्दाखेरि एकदम हतार छ यो सिलेबस सक्नलाई र एक दिन पनि नबिराइकन छात्र छात्रालाई फर्स्ट डेदेखि नै कलेज आइदिने अनुरोध गर्छु। अर्को एउटा सम्भावना छ हाम्रो कालिम्पोङ कलेजमा पोलिटिकल साइन्समा, राजनीति विज्ञानमा हामीले एमएको लागि निवेदन गरेका छौँ युनिभर्सिटीलाई। युनिभर्सिटीबाट अस्ति इन्सपेक्सन भइसकेको छ र इन्सपेक्सनको रिपोर्ट चाँडै आयो भनेदेखि चाहिँ यसै सालदेखि हामी यो अगस्त महिनादेखि एमए पोलिटिकल साइन्समा सुरु गर्नेछौँ। कथङ्काल इन्सपेक्टरको रिपोर्ट ढिलो आयो भने अर्को साल त हामी पक्कै नै एमए खोल्नेछौँ। र त्यसकारण हाम्रा क्लुनी वुमेन्स कलेजबाट, पेदोङ गभर्मेन्ट कलेजबाट, गोरुबथानबाट, जो कालिम्पोङ जिल्लाबाट, कालिम्पोङ कलेजबाट जसले पोलिटिकल साइन्समा अनर्स पास गर्नुहुन्छ नानीहरूले, उहाँहरूको निम्ति यो एउटा सुयोग हो। यो चाहिँ एउटा सेल्फ फाइनेन्सिङ कोर्स हो। त्यसले गर्दाखेरि अरू अलिकति फी चाहिँ अरूभन्दा बेसी हुनसक्छ, अरू कोर्सभन्दा, किनभने सेल्फ फाइनेन्सिङ कोर्समा हामीले शिक्षक शिक्षिका आफै नियुक्ति गर्नुपर्छ। तर पनि सिलगढी वा बाहिर कलकत्ता जानु परेन, घरमै आफ्नै होम टाउनमा आफ्नै जिल्लामा पढ्ने एउटा सुयोग छ। त्यसको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।